देश दुखद परिस्थितिबाट उठ्न उठ्न खोजेको छ, तर यो कसरी भयो, किन भयो, अब के हुन्छ, यसका दूरगामी प्रभाव के हुन्, यसको रूपरेखा कसरी कोरिएको थियो भन्ने कुरा अझै पनि मान्छेको जिज्ञासामा छ। तपाईँ सूचना खोज्ने र सूचनालाई विश्लेषण गर्ने व्यक्ति हुनुहुन्छ, त्यसैले आजको संवादलाई थप रसिलो बनाउने प्रयत्न गरौँ। हामी कहाँबाट सुरु गरौँ भने 22 र 23 गते चलेको जेनजीको आन्दोलनमा अथवा प्रदर्शन भनिएको थियो, 72 जनाले ज्यान गुमाउने अवस्था आयो, ओली सरकार भाग्नुपर्ने ढल्नुपर्ने अवस्थामा आयो र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भएको छ। सर्वप्रथम यो दुई दिनको घटनाक्रम, एउटा सरकार बहिर्गमन, अर्को सरकारको आगमन, यो परिस्थितिलाई कसरी बुझ्नु भएको छ?
धन्यवाद। यसलाई हामीले अनेकौं कोणबाट हेरेर बुझ्नुपर्ने अवस्था छ। पहिलो कुरा के हो भने जनताद्वारा निर्वाचित सरकारको विस्थापन आन्दोलनबाट भयो। प्रजातान्त्रिक प्रक्रियामा सरकार विस्थापनको पनि एउटा प्रक्रिया हुन्छ, सरकार निर्माणको पनि एउटा प्रक्रिया हुन्छ, त्यसैलाई प्रजातन्त्र भन्ने हो।
त्यो अन्तर्गत भएन यो
हामी कहाँ भएन र प्रजातन्त्र पहिला थियो। प्रजातन्त्र कालमा प्रजातन्त्रको विरुद्ध हिंसात्मक सङ्घर्ष सुरु भयो अनि लोकतन्त्र नाममा एउटा व्यवस्था स्थापना गरियो। लोकतन्त्र त झन् 10 वर्षमै बदनाम भएर यसको पनि विस्थापनको परिकल्पना हुन थाल्यो, आम रूपमा नै हुन थाल्यो। अनि लोकतन्त्र विस्थापित भएर अहिले चाहिँ यो हामीले अब खोज्या चाहिँ के हो भन्ने विषयमा सिँगै देश अन्यलमा छ। अब हामीले कुन प्रकारको तन्त्र स्थापना गर्न खोज्या हो, गन्तव्य के हो भन्ने विषयमा कोही पनि जानकार छैन। पहिलो कुरा चाहिँ यसलाई यो कोणबाट हेर्नु पर्ला, हैन? अबको राजनीतिक गन्तव्य बारेको अन्यल जुन पैदा भएको छ, यो चाहिँ हाम्रा निमित्त अत्यन्तै एउटा गम्भीर विषय र प्रश्न छ, एउटा यो। दोस्रो कुरा, देश संस्थागत हुन खोज्दै थियो एक प्रकारले। हामीले यस्तो संस्थागत गर्ने प्रयास पहिला पनि गऱ्यौँ, प्रजातन्त्र ल्याएर पनि प्रयास गऱ्यौँ, राज्यलाई संस्थागत गर्ने प्रयास हामीले पहिला पनि गऱ्यौँ।
कुनै पनि किशोरबाट
हामी त्यसबेला पनि असफल भयौँ र यसपटक पनि हामी असफल भयौँ। हाम्रो देश निर्वाचित सरकारहरूबाट चल्न नसक्ने, 4 वर्ष 5 वर्षको कार्यकाल धैर्य गर्न नसक्ने, प्रजातान्त्रिक प्रक्रियाभन्दा बाहिरी प्रक्रियाबाट सरकारहरू ढल्ने र बन्ने जुन प्रकारको संस्कृति हामीले बसायौँ, यसले नेपाललाई कहिले पनि स्थिरतातर्फ लैजाँदैन कि भन्ने प्रश्न उठायो। प्रजातन्त्र संस्थागत अब नेपालमा चाहिँ हुनै नसक्ने हो कि भन्ने प्रश्न पनि यसले उठायो। र अब हाम्रो आर्थिक विकास, समृद्धि, राज्यप्रतिको भरोसा त्यो पनि ह्रास आयो। यसपटकदेखि चाहिँ धेरै मानिसहरूमा निराशा बढेको छ। यो घटनाले धेरै मानिसहरूको चित्त दुखाएको छ। एउटा पाटो यो अघि
तपाईँले यी समग्रतामा हेर्दा अब नेपाल के हुन सक्छ, आशा कसरी निराशामा परिणत हुन सक्छन्, यी समग्र विषय तपाईँले कोट्याउनु भएको छ।
म यो विषयमा आउँछु, त्यो गरौँला, त्यो विषय जाउँला। हजुर,
तर यसैमा एउटा कुरा के जोडौँ भने पूर्व प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा, उहाँकी श्रीमती अहिलेको बहालवाला जो परराष्ट्र मन्त्री हुनुहुन्थ्यो डाक्टर आरजु देउवा राणा लगायत दर्जनौँ नेतामाथि साङ्घातिक कुटपिट भयो, रगताम्य भएका दृश्यहरू तपाईँले पनि देख्नुभयो, मैले पनि देखेँ। यो नेताहरूमाथि यसरी साङ्घातिक प्रहारसम्मको परिस्थिति कसरी बन्यो? सँगसँगै दोस्रो कुरा, अब झन्डै हप्ता दिन पुग्ने बेलासम्म पनि सेनाले शरण गरेर राखेको हो अथवा सेनाले कब्जा गरेर राखेको हो, सेनाले नै जोगाएर राख्नुपर्ने परिस्थिति किन बनिराखेको छ?
यसमा केही कुराहरू छन्। पहिलो कुरो, राजनीतिक नेतृत्वले जनताको अपेक्षा अनुसारको व्यवहार र संस्कार देखाउन सक्नु भएन। उहाँहरूले यो करिब 2 दशकभित्रको कामलाई बडा डिपली हेरिराख्नु भएको थियो। नेपाली जनताले, अन्तर्राष्ट्रिय समुदायले पनि हेरिराखेको थियो। राजनीतिक नेतृत्वले स्पष्ट भिजन दिन सकेन र आफूहरू इमान्दार भएको जनताको समस्याप्रति आफूहरू इमान्दार भएको व्यवहार त पुष्टि गर्न सक्नु भएन। ठाँटबाँट चाहिँ कुनै बेलाका राजा महाराजाको भन्दा पनि धेरै बढी देखियो।
चर्को देखियो,
देश दिनदिनै गरिब हुँदै जाने, नेताहरू नाचेको तस्बिरहरू भिडियोहरूमा आइराख्ने, उहाँहरूको चाहिने शान शौकत अत्यन्तै माथिको एउटा कुरा, उहाँहरूको चाहिने परिवारको स्थिति भनेको आम जनतामै गयो, घर घरमा टोल टोलमा राजाहरू भए भनेर।
सन्तानको फुर्ती फार्ती,
र नेपाली जनताको एउटा एकपटक मत लिइसकेपछि बाँकी समय चाहिँ आफूलाई जे इच्छा लाग्छ त्यही गर्दै जाने, जनताको भावनालाई उपेक्षा गरेर अगाडि बढ्ने जुन प्रवृत्ति देखियो, एउटा कारण चाहिँ त्यो थियो। दोस्रो कारण, भएका कतिपय कामहरूलाई पोजिटिभली प्रस्तुत गर्ने भन्दा पनि नेगेटिभिटीमा लैजानको लागि जिम्मेवार भनिने सञ्चार माध्यमहरू, पत्रकारितामा हामी जो थियौँ लाग्यौँ, पत्रकारिता क्षेत्रले पनि सकारात्मक कुराभन्दा नकारात्मक कुरालाई ज्यादा जोड दियो। त्यसमाथि जब सामाजिक सञ्जालको चाहिँ प्रभाव पर्न थाल्यो, प्रवेश भयो र त्यसको प्रभाव पर्न थाल्यो, सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने काम सुरुदेखि नै हुनुपर्थ्यो। त्यसलाई कसरी रचनात्मक उपयोग गर्ने भन्नेतर्फ राज्यले पनि ध्यान दिएन, हामी जनताले पनि ध्यान दिएनौँ, मिडिया सेक्टरले पनि खासै महत्त्व दिएको थिएन त्यति बेला। तर त्यो के भइदियो भने त्यो सोसल मिडिया चाहिँ अराजक ढङ्गले अगाडि बढ्यो, नेगेटिभली अगाडि बढ्यो। त्यसले के गर्यो भने राजनीतिक नेतृत्वप्रति घृणा बढाउन ठुलो काम गर्यो, धेरै ठुलो। र वर्षौँदेखिको घृणा यसरी बढिराखेको थियो कि नेता हुनु भनेको अपमानित हुनु हो भन्ने ठाउँमा देश पुगिसकेको थियो। नेता हुनु भनेको बदमास हुनु हो, भ्रष्ट हुनु हो, खराब नियतको मानिस हुनु हो, जनतासँग सरोकार नराख्नु हो भन्ने ठाउँमा पुगिसकेको थियो।
त्यो सामाजिक सञ्जालले बनाएको हो कि नेताको कर्मले बनाएको न्यारेटिभ हो त त्यो?
एउटा न्यु मात्रै चाहिन्थ्यो। त्यही त पहिलो कुरो नेताको कर्मले, त्यसपछि मिडिया पनि त्यसमा उत्तिकै जिम्मेवार छ।
भनेको मटेरियल उसले पनि हालिरहेको
मिडिया पनि नेगेटिभ भयो हो अवश्य। पहिलो कुरो त नेतृत्व मैले अघि भनिहालेँ, उनीहरूको उहाँहरूको चाहिँ व्यवहार, कार्यशैली, सोच, संस्कृति, यो सबै कुरा जोडिएको छ। पहिलो कुरो चाहिँ उहाँहरू नै जिम्मेवार हो। आफूलाई बदलेको भए, आफ्नो व्यवहारहरू यस प्रकारको जनविरोधी जस्तो नदेखिएको भए, भ्रष्टाचार नमौलाएको भए, राजनीतिलाई व्यापार जस्तो नबनाइदिएको भए, लिमिटेड मानिसहरूको बिचमा, खास गरी यो बिचौलियाहरूको हातमा देशको अर्थतन्त्र र राजनीति जाने स्थिति नबनाइदिएको भए सम्भवतः एउटा चाहिँ अर्को स्थिति बन्थ्यो, होइन? एउटा पहिलो कारण त नेतृत्व नै हो। दोस्रो कारण मिडिया हो, रेस्पोन्सिबल मिडिया र पर्सनल मिडिया। पर्सनल मिडिया भन्नाले मैले सामाजिक सञ्जाललाई भन्न खोजेको, त्यो त व्यक्तिले आफ्नो इच्छाअनुसार प्रयोग गरिराखेका हुन्छन्, त्यसैले यसलाई चाहिँ मैले चाहिँ पर्सनल मिडिया भन्न रुचाउँछु।
तपाईँले यसलाई दुईटा कोणबाट हेर्नु भएको छ।
हजुर, अब अर्को यसमा अर्को एउटा कुरा छ।
प्लिज प्लिज,
अर्को चाहिँ पाटो के छ भने, अहिले दोस्रो कुरा मैले भने, तेस्रो कारण चाहिँ हाम्रो संवैधानिक प्रावधान जुन छ, कतिपय संवैधानिक प्रावधानले चाहिँ हाम्रो देशलाई राजनीतिक रूपमा स्थिर हुन र आर्थिक रूपमा समृद्ध हुन पनि बाटो छेकिराखेको छ। भनेपछि यो तिनवटा कुरा भयो। चौथो कुरा भनेको चाहिँ नेपाललाई गरिब देखिरहन चाहने, नेपाललाई समृद्ध राष्ट्रको रूपमा हेर्न नचाहने, स्थायित्व नचाहने शक्ति पनि फेरि हाम्रै वरिपरि फोहोरमा झिँगा भन्के चाहिँ घुमिराखेका हुन्छ, घुमिराखेका थियो, घुमिराखेका छ। भनेपछि एउटा चाहिँ बाह्य शक्ति जो नेपालको समृद्धि र स्थायित्व चाहँदैन, उनीहरूले पनि यो सबै कुरामा योगदान पुर्याएका छन्, सबैको then हो। यो चारवटा कारणले यो अस्ति जुन घटना भयो, यो घटना भयो। भलै युवाहरूको माग, धेरैजसो माग नाजायज होइन, जायज हो। युवाहरूको त भावना बोल्छ नि, युवाहरूले खोजेको त देशमा राम्रो होस्, आफ्नो देशमा हामी हाम्रै देशमा बसेर काम गर्न पाऊँ, रोजगारीको अवसर यहीँ होस्, मनोरञ्जनका साधन यहीँ उपलब्ध होस्, देश एउटा चाहिँ बस्न लायक बनाइयोस् भन्ने माग हो नि युवाको त। युवाको त हो, गर्व गर्ने ठाउँ बनोस् नेपाल भन्ने हो नि युवाको।
नेपाली हुनुमा गर्व गर्ने ठाउँ होस्।
त्यो भावना युवाले उठाएको त्यो भावनामा काहीँ विमति जनाउने ठाउँ छैन। तर त्यो भावनामा खेलेर एक समय एउटा माओवादी भन्नेले प्रजातन्त्र विरुद्ध युवालाई भड्कायो, युवालाई लडायो, युवालाई मरायो, देश नै एउटा तहस नहस हुने अवस्थामा पुर्यायो। अहिले पछिल्लो समयमा चाहिँ भूतले गरायो, भनेको अदृश्य शक्तिले हेर्दाखेरि यो चाहिँ यो के जस्तो देखिन्छ भने हेर्दाखेरि चाहिँ यो स्वस्फूर्त जस्तो,